नमस्कार दर्शकवृन्द, हाम्रो प्रजाशक्तिमा तपाईहरुलाई स्वागत जनाउँदै म अञ्जन उपाध्याय फेरि आएर एउटा नयाँ मुद्दामा तपाईहरुलाई म बताउन चाहन्छु मुद्दा के हो भनेर। मुद्दा हो हिजोको हाम्रो जुन चाहिँ भिडियो थियो त्यसमा आसामका विभिन्न उनीहरूले हाम्रो युट्युब उसमा विभिन्न विषयहरू वितर्कमा ल्याउनु भएको थियो। उहाँहरू नेपालीले गर्दाखेरि चाहिँ के अरे हेमन्त विश्व शर्माले विधानसभामा के अरे यो डी भोटरको क्षेत्रमा ऊ गरेन भनेर त्यो एउटा ऊ हो क्या, त्यो खासै भन्न जाँदाखेरि त्यो सरकारी चरित्र हो। उहाँ सरकारलाई जब इच्छा हुँदैन त्यतिखेर विभिन्न कुनै पनि बहाना सरकारले गर्न सक्छ र त्यो बहानामा हामी किन पर्ने? हामी त यो मान्छौँ नि, नेपाली र गोर्खा भनेको पर्यायवाची शब्द हो। र मैले नेपाली भनेर भनेर कुन चाहिँ बाउको साहस छ कि मलाई यहाँको नागरिक होइन भनेर भन्ने? कुन चाहिँ सरकारको साहस छ? छ भने देखाओस्, विदेशी भएर यहाँको होइन भएर आसामको होइन भएर भनोस् सरकारले। के का लागि डराउनु? हाम्रो भनाइ यो छ, 1971 24 मार्च अगाडि आएका जति पनि नेपालीहरू छन् ती सबै भारतीय नागरिक हुन्। यसमा त हामी स्पष्ट हुनु पर्यो नि त। यो लाइनमा त सिटिजनसिपको जुन चाहिँ आसाम एकर्डको 6 नम्बर धारामा छ, यो त 6 नम्बर धाराले हामीहरूका मान्छेहरू जो जो 1971 24 मार्च अगाडि आएका छन् उनीहरू सबै भारतीय र उनीहरू असमवासी। अब असममै उनीहरू योग्य हुन् बस्ने। यो कुरा त क्लियर हुनु पर्यो सबैभन्दा पहिला आसामका नेपाली समाजमा वा गोर्खा समाज, जसले आफूलाई गोर्खा भन्छ के भन्छ। हाम्रो आधार भनेको 1971 24 मार्च अगाडिको हो। त्यहाँसम्मकालाई मात्रै आसामले एक्सेप्ट गरेको छ, भारत सरकारले एक्सेप्ट गरेको छ। खोइ मैले जान्दाखेरि 71 को 24 मार्चसम्ममा हामी कोही पनि त्यतिखेर गोर्खा भन्ने शब्द भनेर आएकै थिएन, आसाममा प्रचलितै थिएन, जान्दै जान्दैनथ्यौँ हामी। उही आर्मीमा गोर्खा राइफल्स थियो, त्यही थियो, त्यति नै जान्दथ्यौँ हामीले। गोर्खा राइफल्स थियो आर्मीमा, यो थियो नेपालबाट रिक्रुट हुन्थ्यो गोर्खा राइफल्सहरूमा भएर हामी त त्यही मात्र जान्दथ्यौँ। त्यतिखेर त कन्स्टिट्युसनल जुन चाहिँ भाषाको मान्यता हो त्यो त नाइन्टिजमा प्रोटेक्टेड भयो। तर आसाममा त्यतिखेरसम्म जति ऊ थिए, सरकारी दस्तावेज थिए, त्यहाँ कहीँ पनि गोर्खा शब्द थिएन। यो फाइनल हो। र 1971 24 मार्च पछाडि मात्रै असममा नेपालीहरूको गोर्खा शब्द आयो। त्यसैले गर्दा म कन्फ्युज छु यसमा। जो बुद्धिजीवीहरूले आफूलाई गोर्खा हुँ भनेर भन्नुहुन्छ, म यसैमा कन्फ्युज छु। जिन्दगीभर अब साँच्चै भन्नु भने जुन प्रकारले मैले दिल्लीको सत्ताको कोरिडोर पनि देखेँ, त्यहाँ त मलाई कसैले विदेशी भनेन। उच्च उच्च सत्ताको बागडोरमा पनि मौका आयो, भेटियो, गरियो, त्यहाँ सम्पर्क भयो, आलोचना भए, विभिन्न कुराहरू भए, कसैले विदेशी भएर भएन नेपाली भन्दा पनि। भारतीय समाजमा आजै पनि तपाईँ बडो गाउँमा आज जानुहुन्छ भने तपाईँलाई गोर्खा भन्दैन, साधारण बडोहरूले ए नेपाली टो भन्छन्। मान्छेको जिब्रोमा छ नेपाली शब्द, अन्य भाषीहरूमा नि। त्यो जति नै पोलिटिकल लिडरहरूले गोर्खा भएर के हुन्छ, मान्छेको भित्रबाट जान्छ। जुन भएर चिनारी भयो, आइडेन्टिटी भयो, त्यो आइडेन्टिटी त जातिको आइडेन्टिटी भयो, त्यो आइडेन्टिटी त मान्छेको मुखमा छ। लु कसले चाहिँ मलाई नेपाली भन्दाखेरि यहाँबाट आसामबाट लखेट्न सक्छ? कसको साहस छ भन्नुहोस्? हाम्रो परिवारलाई कसको साहस छ यहाँबाट लखेट्ने? के को डर?
हामी आसाममा जन्मग्रहण गऱ्यौँ, हाम्रो पुर्खाहरूले आसाममा जन्मग्रहण गरे, कयौँ पुस्ता यहाँ जन्मी। र त्यसले गर्दाखेरि हामीहरूले इमोसनमा कुनै जिनिसको विवाद हामीले उठाउनु हुँदैन क्या। त्यसको लजिस्टिक भेल्युलाई नै हामीहरूले बुझ्नुपर्छ। हामी तयार छौँ, हाम्रो प्रजाशक्ति हामी तयार छौँ यस मुद्दामा। भारतीमा जसरी सुरुवाती तौरमा रामकृष्ण शर्मा र प्रधानजीको जुन चाहिँ नेपाली भाषा र गोर्खा भाषामा एउटा माने ऐतिहासिक विवाद थियो, त्यो विवादमा तर्क भएको थियो, त्यहाँ लेखहरू भएको थियो। त्यस्तै प्रकारले हामी प्रजाशक्तिको पत्रिका जुन चाहिँ दैनिक छ त्यसमा यो मञ्च तपाईँहरूलाई खुला रूपमा तपाईँहरूको जुन चाहिँ भोइस हो, तपाईँहरूको जुन चाहिँ आर्गुमेन्ट हो, तपाईँहरूको जुन चाहिँ लजिक हो, त्यो लजिकमा तपाईँहरू वितर्क आरम्भ गर्नुहोस्। त्यसको काउन्टर जो नेपाली भाषी आफूलाई भन्छ, नेपाली जाति लिएरै आफूलाई गौरव गर्छ, त्यसले नै होस्। एउटा स्वस्थ डेमोक्रेसीमा एउटा स्वस्थ विवाद होस्। यो जातिको ना आइडेन्टिटीको सवाल छ, यो जातिको इस्युको सवाल छ, त्यसैमा एउटा बौद्धिक विवाद हुनु जरुरी छ। हामी यो ठान्दछौँ, पत्रिकाले यो ठान्दछ, हाम्रो प्रजाशक्तिले यो ठान्दछ। र त्यसैले गर्दा दर्शकवृन्द, अगर तपाईँहरूलाई यस विवादमा फेरि एकताल पुनरावलोकन गर्न इच्छा छ भने हाम्रो प्रजाशक्तिले तपाईँहरूलाई मञ्च दिएको छ। यो मञ्चमा तपाईँहरू आउनुहोस्। तपाईँहरूले के गोर्खा भनेर के तपाईँहरूले लजिक दिनुहुन्छ, नेपाली भन्नेहरूले के लजिक दिन्छन्, त्यो लजिकबारे बहस होस्, आर्टिकलहरू आउन्। हामी त्यसमा खुला जग्गा राखिदिन्छौँ। प्रजाशक्तिको मञ्च तपाईँहरूको यस आर्गुमेन्टका लागि खुला छ, खुला छ। मलाई व्यक्तिगत रूपमा यो लाग्दैन कि गोर्खा 1971 24 मार्च अगाडि हामी यहाँ नेपाली भएरै हाम्रा जति पनि मान्छेहरू थिए ती मान्छेहरू नेपाली भएरै यहाँ संस्थापित भएका हुन्, गोर्खा भएर चाहिँ होइनन्। यस कुरामा मेरो कुनै द्विमत छैन। र त्यसैले दर्शकवृन्द, यो जुन चाहिँ कन्ट्रोभर्सी आसाममा विशेषतः एउटा नयाँ वर्ग, छात्रवर्गदेखि सुरु गरेर एउटा बिचको एजका मानिसहरूसँग सीमित छ, त्यो विषयमा एउटा गणतान्त्रिक प्रक्रियामा चर्चा परिचर्चा हामी गरौँ, एउटा सोल्युसनमा हामी आउँ, एउटा सोल्युसनमा हामी आउँ। र दर्शकवृन्द, फेरि पनि यस विवादमा तपाईँहरूलाई हाम्रो प्रजाशक्तिमा आर्टिकल लेख्न निमन्त्रणा दिँदै तपाईँहरूले एउटा खडा गणतान्त्रिक परिवेशमा डिस्कसन गर्ने एउटा परम्परालाई तपाईँहरूले अगाडि सार्नुहोस्। मलाई खुसी लागेको छ तपाईँहरूले कमेन्ट गर्दा, कमसेकम रिएक्सन त छ नि। Every action should have a reaction. र त्यसैले गर्दाखेरि म तपाईँहरू सबैलाई हाम्रो प्रजाशक्तिको इमेल hamropraja@gmail.com तपाईँहरूले आर्टिकल पठाउनुहोस्, प्रबन्धहरू यस विषयमा लेखेर, आफ्नो तर्क सहित प्रबन्धहरू लेखेर तपाईँहरूले आर्टिकल पठाउनुहोस्। त्यसलाई हामी सहर्ष स्वागत गर्नेछौँ। धन्यवाद, नमस्कार।